सिडनीमा बसेका विद्यार्थीको हालत के छ त्यो सबैलाई थाहा भइसक्यो। रवि लामिछानेले त स्पष्ट पारिदिइसके। मैले आजभन्दा 2 वर्ष अगाडि तपाईँसँगै इन्टरभ्यूमा भनेको थिएँ, अस्ट्रेलियाको त्यो कुराकानी गर्दै गर्दा धेरै मानिसहरूको कुराहरू आयो, आज त क्लियर भयो नि। अहिले पनि म भन्छु त्यो त एउटा सानो झिल्को मात्रै हो, त्यहाँ त राँको छ राँको, त्यो राँकोलाई त तपाईँ जस्ता मिडियाका साथीहरू गइदिनु पर्यो र अझै बाहिर ल्याइदिनु पर्यो। जापानको कुरा, जापानको झन् तपाईँ यस्तो भयावह अवस्था छ कुरै नगरौँ भन्ने बेलामा तपाईँले काम पाउनुहुन्छ अनि कमाउनु पहिलोचोटि मात्रै हो, त्यसपछि त तपाईँले के गर्न पाउनुहुन्छ भने त्यही कमाउनुहोस्, तिर्नुहोस्, पढ्नुहोस्, तपाईँको लाइफ त सुन्दर छ नि भनिन्छ नि त। भन्ने बेलामा के भन्नु पर्यो, त्यहाँ काम पाइँदैन, त्यहाँ पैसा यति खर्च हुन्छ, तपाईँ यसरी जानुहुन्छ भने जानुहोस्, नत्र चाहिँ यो कुरा हो भनिदिनु पऱ्यो नि त। र कुन चाहिँ यस्ता संस्थाहरू छन् जुन संस्थाले यसरी क्लियरली भनेको छ?
तपाईँलाई पनि ल सर हरि सर मिलेर काम गरियो भने हामीले करोडौँ कमाउन सकिन्छ भनेर प्रस्तावहरू
कति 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 यहाँबाट होइन, अस्ट्रेलियाबाट डाइरेक्ट मेरोसँग क्लासमेट साथीहरूले पनि भनेका छन्, मेरो विद्यार्थीहरू अर्काको देशमा गएर भाँडा माझेर अर्काको चाहिँ त्यस्तो कसै हन्डर खाएर 1 मिनट नसुतिकन, तपाईँले सुनिराख्नु भयो, 2 मिनट 2 घन्टा चाहिँ ट्रेनमा पाउरोटी खाँदै चाहिँ सुतेर अनि फेरि काम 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 भनेर।
आएका छन्। कतिपयले भन्छन् हरि भण्डारी आफै चाहिँ विदेश पढेर आउने अनि यहाँका चाहिँ विद्यार्थीलाई विदेश नजाऊ भनेर खोक्रो राष्ट्रवादको कुरा गरेर हुन्छ भनेर एक थरीले पनि प्रश्न गर्छन्। खासमा चाहिँ यो विषयमा के छ सर तपाईँको धारणा?
सबैभन्दा पहिलो कुरा त मैले विदेश पढ्न जान हुँदैन भनेकै छैन। मैले यो भनिरहेको छु कि विदेश पढ्न जाने नाममा मानिसहरूलाई बेचिन्छ नि, यसको विरोधी हो मेरो। कोही मान्छेले नेपालबाट अमेरिका स्कलरसिप पायो म नजा भन्छु, कदापि भन्दिनँ। युरोप पायो म जा नजा भन्छु, म कदापि भन्दिनँ। तर हामीले सेल्फ फिनान्सको नाममा 22-25 लाख रुपियाँ लिएका छौँ, त्यो विद्यार्थीलाई ढाँटेका छौँ, त्यहाँ पढ्न पाइन्छ भनेका छौँ, तर त्यो विद्यार्थी वहाँ गएर पढ्न पाउँदैन। उसलाई रियल कुरा हप्तामा कति दिन पढाइन्छ भन्ने कुरा भनिएको छैन, घन्टामा उसलाई सेलरी तोकिएको छैन, काम पाइन्छ पाइँदैन त्यो पनि भनिएको छैन, कति पैसा लाग्छ यो पनि भनिएको छैन। उनीहरूलाई ठुलो किसिमको सपना देखाइएको छ अनि आफूले पैसा कमाउने, यसको विषयमा मैले विरोध गरेको। म आफू पनि पढेर आएको, जति बेला मैले पढेर आएँ त्यति बेला नेपालमा पढ्ने त्यो चाहिँ इन्जिनियरिङ विषय नै थिएन र म पढ्नकै लागि स्कलरसिपमा गएको थिएँ। म अहिले पनि के भन्न चाहन्छु भने विदेश पढ्नको लागि म कहिले पनि विरोध गर्दिनँ, तर कस्तो विश्वविद्यालय पढ्न जाँदैछ, के का लागि जाँदैछ। अहिले भनिन्छ नि, ए बाबा यो छातीलाई चाहिँ हात राखेर पुरपुरमा एकचोटि चाहिँ सोचेर हामी भनौँ त हामीले गरेको काम सही छ कि छैन। जे मलाई त्यो बोल्न पाइन्छ, मैले पनि बोलेँ भने अपराध मलाई लाग्नुपर्छ।
अनि अर्को समस्या के देखिन्छ भने हरि सर, विदेश जाने भनेको यहाँबाट पठाउनेहरू भनेको पढ्नको लागि पठाउने हो। विद्यार्थी कसरी रोइरहेका छन् भने उहाँ गएर काम पाइन भनेर रोइरहेको, उनीहरूले काम गर्न गएकै होइनन् र कलेजमा पढाइ राम्रो भएन भनेर रुनु त ठिक हो, काम गर्न पाइनँ पैसा कमाइनँ भनेर रुनु भनेको त खाडी मुलुक गएकाले मैले कलेज जान पाइनँ भनेर रो जस्तै होइन सर, के सर?
एकदम राम्रो कुरा गर्नुभयो, त्यही त म भनिरहेको छु। काउन्सिलिङ गर्ने बेलामा के भनिदिनु पर्यो, म साथीभाइलाई के अनुरोध गर्छु भने तपाईँ उहाँ पढ्नको लागि जाँदै हुनुहुन्छ, तपाईँले त्यहाँ बस्नको लागि यति पैसा चाहिन्छ, तपाईँको ट्युसन फी यति चाहिन्छ, यसरी पढ्नुभयो भने मात्रै तपाईँको सम्भव छ है, त्यसले यति पैसा चाहिन्छ भनिदिनु पर्यो नि त। अहिले तपाईँले जानको लागि सुरुमा भनियो, त्यसपछि तपाईँले यति घन्टा काम, उहाँहरू कसले काम नगर्ने कुराहरू गर्नुहुन्छ, कुन काउन्सिलिङ अर्गनाइजेसनले त्यसो गर्छ भन्ने बेलामा तपाईँले काम पाउनुहुन्छ अनि कमाउनु पहिलोचोटि मात्रै हो, त्यसपछि त तपाईँले के गर्न पाउनुहुन्छ भने त्यही कमाउनुहोस्, तिर्नुहोस्, पढ्नुहोस्, तपाईँको लाइफ त सुन्दर छ नि भनिन्छ नि त। भन्ने बेलामा के भन्नु पर्यो, त्यहाँ काम पाइँदैन, त्यहाँ पैसा यति खर्च हुन्छ, तपाईँ यसरी जानुहुन्छ भने जानुहोस्, नत्र चाहिँ यो कुरा हो भनिदिनु पऱ्यो नि त। र कुन चाहिँ यस्ता संस्थाहरू छन् जुन संस्थाले यसरी क्लियरली भनेको छ होइन? उहाँले अहिले कुरालाई तोडमोड गरेर हुन्छ, यो त क्लियर भइसक्यो नि। रवि लामिछानेको केसले पनि क्लियर गरिसक्यो नि। ए बाबा, गएका विद्यार्थीहरूलाई अहिले अस्ट्रेलियामा पढ्नको लागि, ब्याचलर पढ्नको लागि 1 करोड रुपियाँ नेपाली खर्च हुन्छ, 1 करोड मिनिमम 4 वर्ष पढ्नको लागि ठिकै ठिकै कलेजमा, नत्र भने 2 करोड खर्च हुन्छ। यो 2 करोडको बजेटका साथ त्यो विद्यार्थीलाई भनिदिनु पर्यो। भन्दाखेरि अहिले 20-22 लाखको कुरा गर्ने अनि उहाँ गएपछि त्यो बिचरा के गरोस् त? उसले त सपना बोकेर गएको छ। यङ मान्छेलाई चाहिँ मोड दिनको लागि त समय लाग्दैन, यथार्थ बोलिदिनु पर्यो। हामी जस्तो एजुकेसनमा लागेको मान्छे, मैले त के भन्छु, यदि टिचर बन्छ, यदि त्यसले झुट कुरो बोल्छ, यदि शिक्षा क्षेत्रमा लाग्छ, त्यसले बदमासी गर्छ भने, यदि पाप लाग्ने हो भने त्यो मान्छेलाई लाग्नुपर्छ।
भनेपछि विद्यार्थी गलत छैनन्, काउन्सिलिङ गलत होस्।
एकदम काउन्सिलिङ गलत छ, विद्यार्थी कतै पनि गलत छैन।
कतिपय अवस्थामा त विद्यार्थी जसरी पनि छिर्न पर्यो भनेर पनि गइरहेको अवस्था छ।
ए बाबा, त्यस्ता खाले विद्यार्थीलाई पनि भनिदिनु पर्यो, गार्जियन्सले ल्याएर भनिदिनु पर्यो, यस्तो यस्तो हुन्छ भनिदिनु पर्यो नि त। त्यो त क्लियर त। आउने दिनहरूको विषयमा मैले धेरै पटक बोलेको छु, गएका विद्यार्थीहरू कति पर्सेन्ट फर्किएर कति पर्सेन्ट पढे खोइ त नि डेटा। ए बाबा, यहाँ आएर कसले के गर्यो त्यो पनि त भनिदिनु पर्यो।
अहिले सिडनीमा बसेका विद्यार्थीको हालत के छ त्यो सबैलाई थाहा भइसक्यो। रवि लामिछानेले त स्पष्ट पारिदिइसके। मैले आजभन्दा 2 वर्ष अगाडि तपाईँसँगै इन्टरभ्यूमा भनेको थिएँ, अस्ट्रेलियाको त्यो कुराकानी गर्दै गर्दा धेरै मान्छेहरूको कुराहरू आयो, आज त क्लियर भयो नि। अहिले पनि म भन्छु त्यो त एउटा सानो झिल्को मात्रै हो, त्यहाँ त राँको छ राँको, त्यो राँकोलाई त तपाईँ जस्ता मिडियाका साथीहरू गइदिनु पर्यो र अझै बाहिर ल्याइदिनु पर्यो। ए बाबा, नेपालीका छोराछोरीहरूलाई त्यसरी नै चाहिँ पठाउनको लागि, त्यही काम गर्नको लागि बाबा मम्मीहरूले 11-12सम्म पढाएर ठुलो बनाएका हुन् त। एउटा बाबा मम्मीलाई गएर प्रश्न गरौँ त उसको मन कति धड्किरहेको छ। म तपाईँलाई क्लियर भन्छु, हिजो बिहान मात्रै मसँग एउटा कुराकानी भयो, मेरै परिवारभित्रको मान्छे यसरी नै एकजना नानी गइन्, अहिले उनको हजुरआमा गएकी छन्, उनी हजुरआमाले त्यहाँको काम देख्दा यति उनीहरूले रुँदै रुँदै कुराकानी गर्छन्, यहाँ हजुरबासँग मेरो हिजो पनि कुरा भयो, तर के गर्ने त्यो मान्छे फसिसक्यो, अब फर्केर आउने अवस्था छैन। किनभने मान्छेको त फेरि कहाँ गएको, विदेश गएको, फर्केर आयो, के गरेर कमाउन नसकेर। फेरि हाम्रो समाज पनि त त्यस्तै छ नि। फेरि त्यति मात्रै होइन, उसले थुप्रै लोन लिएर गएको छ, थुप्रै चाहिँ एउटा आशा बोकेर गएको छ, कसरी फर्किने?
भनेपछि समाजको लाजको कारणले गर्दाखेरि फर्किन नसक्ने अवस्था छ सर,
त्यो पनि एउटा कुरा हो, त्यो पनि एकदम हो, एकदम एउटा धेरै कारणमध्ये त्यो पनि हो, एकदम हो।
त्यो पनि अवस्था छ।
त्यसले गर्दा जे काम भइरहेको,
तपाईँ त्यो ठाउँहरूमा कतिपटक भिजिट गर्नुभएको छ कि छैन, कि के अनुमान हुन त केही कुरा बाहिर पनि आएका छन्, प्रत्यक्ष गएर
म अस्ट्रेलिया त गएको छैन, नगएको कुरा बोल्नु हुँदैन। म जापान पुगेँ, युरोप पुगेँ। मैले अघिल्लो पटक युरोप जाने बेला थुप्रै विद्यार्थीसँग म विद्यार्थीको कोठामा गएर उनको कथा व्यथा पढाएँ। तर अहिले हामीले कुराकानी गरेर मात्रै हुन्छ, सत्य कुरा बोलिदिनु पऱ्यो नि। त्यसले गर्दा मैले देखेर पनि हो र अस्ट्रेलियाका कुराहरू चाहिँ धेरै कुराहरू मिडियाबाट पनि हो। जापानको कुरा, जापानको झन् तपाईँ यस्तो भयावह अवस्था छ, कुरै नगरौँ होइन।
जस्तो यो भनिरहँदा हरि सर कोही विदेशको पढ्न गएका तर उहाँ राम्रोसँग नपढे पुनः आएर भर्ना भएको उदाहरण छ कि छैन?
थुप्रै छ मेरो कलेजमा, थुप्रै छ, एकदम छन्।
छन्।
तर उनीहरूलाई के हुन्छ भने उनीहरूलाई फेरि यो देशमा सम्मान छैन, यो समाजमा सम्मान छैन, यो त गएर पनि फर्केर के हुँदी नभएको मान्छे भन्ने सकिन्छ। तर त्यस्ता विद्यार्थीहरू पनि छन्,
त्यो गाउँका सबै गयो भने त्यो लाजले पनि जानु पऱ्यो होइन?
जानु पर्यो। हेर्नुहोस्, यस्तो अवस्था छ, यस्तो समाज छ, समाजलाई दोष फेरि हामीले बनाएको, हामी जस्तो पढेको मान्छेले। त्यसले म क्लियर बोल्ने गर्छु, मेरो कुनै पनि यसमा स्वार्थ छैन। कमसेकम सही सूचना देशको कुना कुनामा परोस्, राष्ट्रको कुना कुनामा जाओस्, विश्वको कुना कुनामा जाओस् र सत्य कुरो यो रहेछ भनेर उनीहरू बुझेर जान्छन् भने मलाई केही पनि भनाइ छैन। मेरो लक्ष्य हो, म यसरी नै बाँच्छु भन्ने कुरा छ भने मलाई केही भन्नु छैन। तर यथार्थमा भन्ने हो भने यो कुराहरू यसरी झुट कुरो हामीले बोल्नु हुँदैन। हामी शिक्षा क्षेत्रमा लागेकोमा हामी अरू थुप्रै काम गरेर काम गर्न सक्छौँ, कमाउन सक्छौँ, बाँच्न सक्छौँ। यसरी कुनै मान्छे यो त एक किसिमको के हो त भन्नुहुन्छ भने अपराध नै।
जस्तो हरि सर तपाईँले यो भनिरहँदाखेरि त्यो एक्लो बृहस्पति झुटो भने चाहिँ कतिपय तपाईँ जस्ता निजी कलेज त त्यो कन्सल्टेन्सीको अखाडै बनेका छन् त कसरी रोकिन्छ यो चाहिँ?
ए बाबा, यो चाहिँ हाम्रो यो हातमा पनि 5वटा औँला छन्, मान्छे मनै हो त औँला फरक छन्, मान्छे त फरक फरक हुन्छन्। तर फरक फरक हुन्छन् भनेर आफ्नो कर्तव्य बिर्सिने मानिस पनि हुनु भएन नि। यत्रो ठाउँमा कुनै न कुनै पनि त बृहस्पति त हुनु पऱ्यो नि त। मैले त्यही भूमिका निर्वाह गरिरहेको छु, यसमा मलाई गौरव लाग्छ, आनन्द आउँछ। मैले कुनै साथीहरूको विषयमा सँगै बस्छु, कन्सल्टेन्ट साथीहरूसँग चिया खान्छु, खाजा खान्छु, तर मैले उहाँलाई फेरि अगाडि भन्छु होइन, बरु कलेज खोलौँ है साथी हो। कलेज फेरि विदेश पठाउनको लागि होइन, कलेज किनेर चाहिँ विदेश पठाउनको लागि चाहिँ प्लेटफर्म होइन, यो देशमा म काम गर्नको लागि, यसलाई केही चाहिँ माया गर्नको लागि चाहिँ काम गरौँ भने साथीहरूले अहिले पनि तपाईँको मिडिया थ्रु कालिका एफएम र कालिका चाहिँ टिभी थ्रु म चाहिँ आह्वान गर्न चाहन्छु।
हरेक परामर्श केन्द्रको आँखा चाहिँ अक्सफोर्ड कलेज हुन्छ।
हजुर
हरि भण्डारीको कलेजमा कसरी छिर्ने होला, त्यहाँको वरिपरिको त्यो वालहरू रङ्गाउनेदेखि लिएर त्यहाँ कसरी चाहिँ चिया खाने अथवा कसरी त्यो कुन कार्यक्रम लिएर कसरी छिर्ने भन्ने एउटा चाहिँ बाना पनि हुन्छ।
हजुर लिएर हजुर
र प्रत्यक्ष रूपमा तपाईँलाई पनि ल सर हरि सर मिलेर काम गरियो भने हामीले करोडौँ कमाउन सकिन्छ भनेर प्रस्तावहरू
कति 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 यहाँबाट होइन, अस्ट्रेलियाबाट डाइरेक्ट मेरोसँग क्लासमेट साथीहरूले पनि भनेका छन्।
आएका छन्।
अहिले कति साथीहरूको मेरो अस्ट्रेलियामा मसँगै पढेको साथीको कलेज पनि हुँदो रहेछ, अनि आएर पनि डाइरेक्ट प्रस्ताव गर्नुभएको छ। यो त कति कति हेर्नुहोस् है, मैले त क्लियरली हेर्नुहोस्, म विद्यार्थीहरूलाई पढ्नैको लागि अहिले भर्खरै मेरो एकजना सबिना दाहाल भन्ने एकजना नानी इन्डियाबाट पिएचडी गरिन अहिले पोस्ट डक गर्न अमेरिका गइरहेकी छन् नि। अनि यस्ता किसिमका कुरा त म गर्व गर्छु। अर्को एउटा मेरो मकैँ पढेको भाइ अहिले फेरि चाहिँ पिएचडी गर्नको लागि अमेरिका स्कलरसिपमा गइरहेछ। यी कुरा त हामी गर्वले फुक्छौँ, गर्वले भन्छौँ। मेरो थुप्रै विद्यार्थीहरू क्यानाडामा स्कलरसिपमा भएँ, मेरो विद्यार्थीहरू तपाईँ भन्नु न करिब करिब 15 लाखको महिनाको हाराहारीमा खाने विद्यार्थीहरू पनि मेरो मबाट उत्पादन भएर बाहिर काम गर्छन्। यो त मैले गर्वले कुरा गर्छु। त्यो देशमा गएर पनि ऊ अफिसर रूपमा काम गर्छ। तर म यो चाहन्न मेरो विद्यार्थीहरू अर्काको देशमा गएर भाँडा माझेर अर्काको चाहिँ त्यस्तो कसै हन्डर खाएर 1 मिनट नसुतिकन, तपाईँले सुनिराख्नुभयो 2 मिनट 2 घन्टा चाहिँ ट्रेनमा पाउरोटी खाँदै चाहिँ सुतेर अनि फेरि काम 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 भनेर अनि उसले कमाएको पैसा त्यहीँ भोगेर उसले त्यसैमा आनन्द लिने वातावरण कसले बनाएका छौँ भने हामीहरूले पनि बनाएका छौँ। म विशेष त के भन्छु भने गभर्मेन्टले पनि सोधिदिनु पऱ्यो, नो अब्जेक्सन लेटर दिने बेलामा शिक्षा मन्त्रालयले पनि सोधिदिनु पऱ्यो, होइन हामी कहाँ पठाउँदैछौँ,